अनि यो अन्तको फोटो छ तर धेरै राम्रो छ। यो चाहिँ हाम्रो नागरीकै रहेछ 1925 को। अनि यो चाहिँ यहाँ लेखेको छ दार्जिलिङ टी स्टेटमा हैन काम गर्ने कामदार भनेर। उहाँले चाहिँ यो तपाईहरुलाई म जुम गरिदिन्छु, हेर्नुहोस् है यो के हो भनेर। देख्नुभयो, यो चाहिँ थुम्चे जस्तो लाग्यो मलाई, हेर्नुहोस् त। थुम्चे चाहिँ यसरी अब कतिवटा बोकेको हेर्नुहोस् न, बोक्नु पनि अन्त आमा। नमस्ते मेरो प्यारो साथीहरू, आज म हजुरहरूलाई सुन्दर सुन्दर हजुरहरूले कहिले नदेखेको फोटो देखाउँछु। ज्यादा छैन, 8-9 वटा छ, तपाईहरुले लास्टसम्म हेरिदिनुहोस्। यो सुरुमा देखाएको फोटो हेर्नुहोस् त कति सुन्दर छ। यसको चाहिँ मैले साल भेटिनँ है कुन सालको हो, तर मैले यो बाटोहरू हेर्दा, गाडीहरू हेर्दा होइन, हाम्रो त्यो ट्रेनहरू हेर्दाखेरि मलाई यो 1980 होइन 1980-90 को फोटो जस्तो लाग्यो। त्यसले गर्दा मैले हजुरहरूलाई सुरुमा देखाएको छु। यो सुन्दर न सुन्दर छ, हेर्नुहोस् न कस्तो मजाको क्लियर सफा खाले। त्यति बेलाको अब हेर्नुहोस् न बाटोहरू पनि कस्तो मजाको खुल्ला है। यो कुन ठाउँमा होला, यो ठाउँ त देखेको देख्नु छ, तर अब मलाई अब नाम चाहिँ थाहा भएन। यो ठाउँ त देखिरहेको हो हामीले। हेर्नुहोस् कति मजाको छ। हजुरहरू कसैले यसको सालहरू थाहा छ भने कमेन्ट गर्नुहोस्, हामी सबैलाई थाहा हुन्छ। अनि अर्को फोटो पनि पुरानो छ तर धेरै सुन्दर छ, हेर्नुहोस् ल। हेर्नुहोस् न, यो 1925 मा चाहिँ हाम्रो दार्जिलिङको नागरी चियाबारी चाहिँ यस्तो थिएछ, हेर्नुहोस् त। यो फोटो एकदमै भन्दा पनि एकदमै मर्मदायक छ। कोक्रोमा नानी बोकेर हेर्नुहोस्, हामी पनि यसरी नै हुर्केको हो, म पनि यसरी नै हुर्केको हो। हामीलाई आमाहरूले यसरी बोकेर हुर्काएको हो है। कमान बस्तीमा एउटा केरेस घर भन्छ होइन। अब खासमा त अब अहिले त त्यस्तोहरू देख्दैन, सायद छ कि छैन है, मलाई पनि थाहा छैन। तर हामी चाहिँ यस्तो केरेस घरमा सबै नानीहरूलाई थुपारेर आमाहरू चाहिँ पत्ती टिप्नु जान्थ्यो। त्यो दिनहरू मलाई याद आयो क्या, यो कोक्रोमा नानी बोकेर चाहिँ यसरी पत्ती टिपिराख्दाखेरि। यति दुःख गरेर आएको है, कति भन्नु अब मैले हमेसा भनिरहन्छु, यति दुःख गरेर चाहिँ हाम्रो दार्जिलिङको चियाबारीमा हाम्रो अब पिता पुर्खाहरू भनौँ है, हाम्रो जति पनि अब पुर्खाहरू हुनुहुन्थ्यो, बराजुहरू, उहाँहरूले यति दुःख गरेर आएको हेर्नुहोस् पहिलादेखि। 1925 भनेको अहिले त होइन नि त हौ, अब 1841देखि सुरु गरेको हेर्नुहोस् त हाम्रो दार्जिलिङमा चियाबारी। कति मर्मदायक छ यो फोटो हेर्नुहोस्, मजाले हेर्नुहोस् न, सालहरू ओढेको हेर्नुहोस् न, कति मजा मजाको फोटोहरू छ हेर्नुहोस् ल। अन्तसम्म हेर्नुहोस् तपाईँहरूलाई मनपर्छ भने। अब यो त्यो समयमा चाहिँ यो 1920-25 कै फोटो छ है। त्यो समयमा चाहिँ हेर्नुहोस् न हाम्रो पुर्खाहरू है, अब यति बेला त अब उहाँहरू पनि सानो सानो हुनुहुन्थेछ। त्यो समयमा चाहिँ नानीहरूले चाहिँ हाम्रो दार्जिलिङमा चाहिँ फुलहरू बेच्ने गर्थेछ हेर्नुहोस् त। त्यहाँ हातमा फुल पनि पक्रिराखेको छ। यस्तो माया लाग्दो माया लाग्दो फोटोहरू चाहिँ कति कहाँ कहाँ भित्रभित्र पसेर चाहिँ खोजेर निकाल्छु कि म हजुरहरूको लागि। यस्तो फोटो त हजुरहरूले देख्नु पनि भएको थिएन होला सायदै है। हेर्नुहोस् त कति मजाको छ फोटो। त्यहाँ एउटा अङ्ग्रेज पनि उभिराख्नु भएको छ साइडमा। हाम्रो नानीहरू चाहिँ पुर्खाहरू भनौँ है हाम्रो त, उहाँहरूले चाहिँ हेर्नुहोस् त फुलहरू हातमा बोकेर यसरी बेच्ने गर्थेछ। धेरै दुःख गरेर आएको रहेछ हाम्रो पिता पुर्खाहरूले, त्यसले गर्दाखेरि धेरै माया लाग्छ है। तपाईँले भन्नुहुन्छ नि है कतिजनाले, अब यो फोटोहरू हेरेर त्यो दिनहरू याद आयो, मेरो आँखामा आँसु आयो भन्दाखेरि मलाई एकदमै कस्तो लागेर आउँछ क्या तपाईँको त्यो कमेन्टले। त्यसले गर्दा हमेसा भन्छु कि म तपाईँहरूलाई कमेन्ट गर्नुहोस् ल भनेर। यो पनि हेर्नुहोस् त, त्यो समयमा चाहिँ हाम्रो अब यो 19 सेन्चुरी छ है, त्यो समयमा चाहिँ हाम्रो जब पनि अब गाउँठाउँमा बिहाहरू हुन्थ्यो होइन, शुभ विवाहहरू हुन्थ्यो, त्यति बेला चाहिँ यसरी नौमाथि बाजाहरू यसरी बजाउँथेछ हेर्नुहोस् त। जाडो धेरै थियो होला त्यो समयमा, किनभने एकजना सानो नानी हेर्नुहोस् त कालो मुजेत्रो ओढेर चाहिँ टुकसुक्क बसिराख्नु भएको छ। कति माया लाग्दो फोटोहरू छ हेर्नुहोस् न। मलाई यो फोटोहरू हेर्दाखेरि साँच्ची नै भनेको मैले है, मजाक चाहिँ गरेको होइन, दिल्लगी गरेको होइन, ठक्क मनमै लाग्छ क्या फोटोहरू हेर्दा हेर्दा। मैले हुनु पनि भिडियो पनि त कति बनाइसकेँ अन्त, 500-600 वटा बनाइसकेँ।
त्यसले गर्दा पनि अब हुन्छ नि त एउटा होइन, एट्र्याक्सन हुन्छ नि मान्छेलाई, त्यस्तो हुन्छ क्या मलाई चाहिँ। जरुरी पनि छ क्या हामीले यसरी हाम्रो पुर्खाको फोटोहरू अगाडि ल्याउनु, देखाउनु, सारा दुनियाँलाई देखाउनु। इभन हाम्रै गोर्खाली परिवारमा कतिजनालाई थाहा छैन, जरुरी छ क्या यो। कति मजा मजाको फोटोहरू छ। अर्को हेर्नुहोस् त, यो हाम्रो तिनधारे स्टेसन चाहिँ अब त्यो समयमा चाहिँ यस्तो थिएछ, हेर्नुहोस् न। यो मैले लेखेको होइन, यो इतिहासमै लेखेको छ। जति पनि मैले तपाईँहरूलाई देखाउँदैछु, म आफ्नो मर्जीले कुनै पनि इयरहरू सालहरू लेख्दिनँ है। अब त्यो इतिहासमै गल्ती छ भने त्यो चाहिँ मेरो गल्ती होइन। हेर्नुहोस् न कति मर्मदायक छ फोटो, बिचराहरू माया लाग्छ म त देख्दाखेरि, फोटोहरू देख्दा। अब यो हाम्रो, तपाईँहरूले यो ठाउँलाई चिन्नुभयो कि भएन, कहाँनिर हो यो हेर्नुहोस् त। 1890 को फोटो रहेछ। मलाई धेरै मन परेर तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस् त कति मजाको छ फोटो। अगौनी पोइन्टतिरै होला तल है, तिनधारेतिर। अरू त त्यस्तो ठाउँ त कहीँ छैन, बतासे त होइन यो, यस्तो जङ्गलहरू त छैन होइन। तपाईँहरूले कसैले चिन्यो भने भन्नुहोस् ल, मलाई चाहिँ धेरै इच्छा लाग्छ कि ठाउँहरू चिन्नु। यसमा चाहिँ यो माथि लेखेको तपाईँहरूले पढ्नु सक्नुहुन्छ। यो चाहिँ तिन चारवटा सेम इयरकै फोटो छ है। यो ठाउँहरू हेर्नुहोस् न, त्यो समयमा हाम्रो कता कताको हो है। म त अब ठिमाउनै सक्दिनँ, अब हामी पनि साह्रै त्यो पुरानो मान्छे होइन, त्यसले गर्दाखेरि अब म चाहिँ ठाउँहरू चिन्दिनँ, तर मलाई धेरै इच्छा लाग्छ चिन्नु चाहिँ। तपाईँहरूले कमेन्ट गरेर भनिदिनुहुन्छ नि, म धेरै खुसी लाग्छ क्या यो ठाउँ रहेछ। त्यसले गर्दा म हमेसा तपाईँहरूको कमेन्टको रिप्लाई दिएको हुन्छु होइन। धन्यवाद हजुर, जानकारीको लागि धेरै धेरै धन्यवाद। त्यस्तो कमेन्टहरू म तपाईँहरूलाई गरिराखेको हुन्छु। हेर्नुहोस् त कति मजाको छ। अर्को पनि हेर्नुहोस्, त्यस्तै राम्रो छ, हेर्नुहोस् ल, त्यो झन् अझै राम्रो छ। हेर्नुहोस् त कताको हो यो फोटो, हेर्नुहोस् न। यो जति पनि माथि लेखेको छ, यो मैले बेसक कपी गरेर पेस्ट गरेर यहाँ हालेको हो ताकि तपाईँहरूलाई पनि जानकारी होस् भनेर। तर आफ्नो मर्जीले चाहिँ कुनै पनि एक शब्द पनि मैले थपेको छुइनँ यसमा। जस्तो इतिहासमा लेखेको छ त्यो सबै इङ्ग्लिसमा हुन्छ होइन, त्यसले गर्दाखेरि म त्यसलाई कपी पेस्ट गर्दाखेरि चाहिँ आफ्नो अब गोर्खाली भाषामा चाहिँ ताकि सबैले बुझोस् भनेर यसरी कपीहरू गरेर पेस्ट गर्छु। तर म आफ्नो मर्जीले चाहिँ कुनै पनि केही पनि कुरोहरू थप्दिनँ। तपाईँले यहाँ पढ्नु सक्नुहुन्छ। अर्को अझै राम्रो छ, हेर्नुहोस् ल, हेर्नुहोस् न कहाँनिर हो यो, म चिन्नै सकिनँ। यस्तो ठाउँ त मैले कहीँ देखेको छुइनँ दार्जिलिङमा। पुरानो चिजहरू हो है। त्यही चिजहरू चाहिँ अब अहिले मलाई चाहिँ अब गएर छेउबाट हेर्नु मन लाग्छ क्या। अब जब मेरोमा टाइम हुन्छ है, तपाईँहरूलाई पनि देखाउने कोसिस गर्छु, तपाईँहरूले हेरिदिनु होला बादमा। अनि यो अन्तको फोटो छ, तर धेरै राम्रो छ। यो चाहिँ हाम्रो नागरिकै रहेछ 1925 को। अनि यो चाहिँ यहाँ लेखेको छ दार्जिलिङ टी स्टेटमा होइन काम गर्ने कामदार भनेर। उहाँले चाहिँ यो तपाईँहरूलाई म जुम गरिदिन्छु, हेर्नुहोस् है यो के हो भनेर। देख्नुभयो, यो चाहिँ थुम्चे जस्तो लाग्यो मलाई, हेर्नुहोस् त। थुम्चे चाहिँ यसरी अब कतिवटा बोकेको हेर्नुहोस् न, बोक्नु पनि अन्त आमा यसरी मजाले खापै खाप हालेर चाहिँ बोकेर चाहिँ यसरी बिक्री गर्दैछ। कति माया लाग्दो छ है हाम्रो इतिहास, हाम्रो गोर्खाको इतिहास। त्यसले गर्दा म भन्छु क्या, हामी चाहिँ मिलेर बस्नुपर्छ, एक दुस्रामा लडाइँ पर्नु हुँदैन। एक दुस्रामा हामी आफू आफू लडाइँ पऱ्यो भने अरूलाई सजिलो हुन्छ। त्यही चिजहरू चाहिँ म हमेसा दोहोऱ्याइरहेको हुन्छु। तपाईँहरूलाई यो छोटो भिडियो कस्तो के लाग्यो, अब तपाईँहरूले मनपर्छ भने है, तपाईँहरूलाई आफ्नो ठाउँको माया लाग्छ भने, आफ्नो पुर्खाहरूको माया लाग्छ भने, आफ्नो जन्मभूमिको माया लाग्छ भने यस्तो भिडियोहरू, यस्तो फोटोहरू तपाईँहरूले सेयर गरिदिनुहोस् है। मेरो मात्रै नभएर अरू कसैको पनि हुन्छ, तपाईँहरूले सेयर गरिदिनुहोस्, जसरी म अरूको भिडियोहरू सेयर गरिदिन्छु। किनभने हामीले एकजनाले सेयर गर्यो भने अर्कोकोमा पुग्छ होइन, अर्कोले सेयर गर्यो भने त्यसरी अब सबैजना हाम्रो जति पनि गोर्खालीहरू देश विदेशमा छरिएर बसेका छन् सबैले हेर्नुहुन्छ नि त, अनि थाहा हुन्छ हाम्रो इतिहास यस्तो रहेछ, हाम्रो पुर्खाहरू यस्तो थिएछ भनेर जानकारी हुन्छ होइन। कतिजनाले अब भन्छ होला यो जानकारी लिएर पनि के चाहिँ गर्नु भन्छ होला होइन, तर अब त्यो सोच पनि गलत हो। किनभने आफ्नो अब किपटको बारेमा त थाहा हुनु पऱ्यो नि त, हामी कहाँबाट आएको के हो होइन, जरुरी छ क्या त्यो साथीहरू।
ल हुन्छ साथीहरू, तपाईँहरूलाई कस्तो के लाग्यो है कमेन्ट गरेर भन्नुहोला। सबैजनालाई धेरै धेरै धन्यवाद।